जति डाक्टर जचाए भयो, हप्ता ठिक हुन्छ औषधि खाएपछि, फेरि त्यस्तै भयो। यो औषधि खाएपछि एकदम ठिक छ।
होमियोप्याथीमा तपाईँलाई विश्वास लाग्यो?
एकदम विश्वास, म पहिल्यैदेखि विश्वास छ। मेरो बाबु पहिल्यैदेखि म उसले यही औषधि खिलाएँ।
20 दिनसम्म एन्टिबायोटिक खाएन भने यसले काम गर्छ, अनि 21 दिनमा चाहिँ एन्टिबायोटिक खानुपर्छ, फेरि यसले अर्को 21 दिनसम्म काम गरिराखेको छ। नत्र भने पहिला पहिला त दिनौँ खानु पर्थ्यो एन्टिबायोटिक।
होमियोप्याथिक चिकित्सालय सम्बन्धी जान्ने मन छ भने यो भिडियो अन्तसम्म हेर्नुहोला। यो होमियोप्याथिक अस्पताल जुन पशुपति होमियोप्याथिक अस्पताल छ, यति धेरै भिड बिरामीको किन होला?
अब पशुपति होमियोप्याथिक चिकित्सालयको इतिहास लामो छ। 2010 सालमा स्थापित भएको संस्था हो। पछिल्लो समयमा अङ्ग्रेजी औषधि, अब जनमानसले भन्ने शब्द नै प्रयोग गरेँ मैले, एलोप्याथीबाट धेरै चिजका बिरामीहरू निको नभइसके पछाडि कहाँ जाने त भन्दाखेरि चाहिँ होमियोप्याथी पनि एउटा चिकित्सा पद्धति हो भन्ने जानकारी धेरैलाई भएको अवस्था। अर्को चाहिँ पछिल्लो समयमा रोग लाग्ने बित्तिकै मोडर्न मेडिसिन भनौँ न एलोप्याथी गरिहाल्नु हुँदैन, एलोप्याथी बाहेक अरू चिकित्सा पद्धति पनि सक्षम छन्। जस्तै होमियोप्याथीले चाहिँ प्रारम्भिक अवस्थामा खाँदाखेरि धेरै हदसम्म रोगहरूको निको पार्ने क्षमता राख्ने भएको हुनाले पहिला सुरु होमियोप्याथीबाट गरौँ अनि भएन भने बल्ल अरू चिकित्सामा जाउँ भन्ने त्यो मानिसमा परेको सकारात्मक सोचको पनि परिणाम हो। सर, होमियोप्याथिक एक प्रकारको चिकित्सा पद्धति हो। सन् 1796मा जर्मनीबाट प्रतिपादित भएको, जर्मनीका तत्कालीन एलोप्याथिक फिजिसियनले पत्ता लगाउनु भएको समानले समानलाई निको पार्दछ भन्ने प्राकृतिक सिद्धान्तमा आधारित रही चिकित्सा गर्ने एक प्रकारको चाहिँ आधुनिक चिकित्सा हो, जसमा चाहिँ असाध्यै न्यून मात्रामा औषधिको प्रयोग गरिन्छ। होमियोप्याथीको विशेषता भनेकै क्युरेटिभ हो। हामी प्यालिएसन अथवा सप्रेसन भन्छौँ। क्षणिक अवस्थालाई यसले सप्रेस गर्ने, दबाउने काम गर्दैन। क्युरेटिभ भनेको चाहिँ यसले जराबाटै निकाल्ने हो। त्यसको लागि चाहिँ हाम्रो औषधिहरू चाहिँ फिजिकल प्लेनमा मात्रै नभइकन हामी अलिकति डाइनामिक भन्छौँ, डाइनामिक प्लेनमा गएर काम गर्ने हुँदाखेरि बारम्बार फैलिने, अब भनौँ न रिकरेन्ट भइराख्ने प्रवृत्तिका रोगहरू जस्तै सिस्ट भए, मुसा भए अथवा चाहिँ स्टोनका कुराहरू भए, त्यो चाहिँ जरैबाट निकाल्नलाई सक्षम होमियोप्याथिक चिकित्सा हो। पशुपति होमियोप्याथिक चिकित्सालयको स्थापनाकालदेखि नै यसले निशुल्क रूपमा औषधि वितरण गर्दै आइरहेको इतिहास पाइन्छ। र त्यही विशेषताले नै आजको दिनमा 250देखि 300 जना बिरामी हामी दैनिक रूपमा ओपिडीमा सेवा दिइरहेका छौँ, उपचार गरिरहेका छौँ। भन्दै गर्दाखेरि 200-300 जनालाई सम्हाल्ने म्यान पावर हामी कहाँ असाध्यै नभएको अवस्था छ। खास गरी होमियोप्याथिक चिकित्सक र स्वास्थ्य सहायकहरू चाहिँ असाध्यै कम मात्रामा भएको हुनाले एउटै चिकित्सकलाई 150देखि 200 जनाको बिरामीको भार, त्यही भएर आजको आवश्यकता भनेको होमियोप्याथी चिकित्सा विस्तार गर्नु छ, प्रवर्धन गर्नु छ, यसलाई धेरै जनमानसमा पुर्याउनु छ भने होमियोप्याथिक चिकित्सकको दरबन्दी छिटोभन्दा छिटो पूर्ति गर्नुपर्ने असाध्यै आवश्यकता देख्दछु म। औषधिको समय लामो समयसम्म औषधि खानुपर्छ भन्ने सबै कुरामा लागू हुँदैन। रोगको प्रकृति अनुसार कतिपय अवस्थामा धेरै समयसम्म अथवा भनौँ 2-4-6 महिना खानु पर्ला, तर चाहिँ वर्षैभरि खाइरहनु पर्ने भन्ने मान्यता होमियोप्याथीमा होइन। औषधिको सही चयन हुँदाखेरि जटिल अथवा भनौँ दीर्घ रोगहरू, लामो समयदेखि भइरहेका रोगहरू पनि छोटो समयमा निको हुने क्षमता राख्दछन्। म एक दुईवटा रोगको उदाहरण लिन्छु, जस्तै बारम्बार भइराख्ने पत्थरीहरू, चाहे त्यो मृगौलाको होस् अथवा चाहिँ पित्तथैलीको, त्यसै गरी महिलाहरूको पाठेघरमा हुने सिस्टका कुराहरू, फाइब्रोइडका कुराहरू, त्यसै गरी भोकल कर्ड हाम्रो स्वर नलीमा हुने सिस्ट जुन पलाउँछ र अपरेसन गरिसके पछाडि नै बारम्बार फैलिने अथवा फेरि पलाउने प्रवृत्ति हुन्छ, त्यस्ता लगायतका रोगहरूमा होमियोप्याथी चिकित्साबाट उपचार गर्दा फेरि फेरि फर्केर आउँदैन र यो निर्मूल भएको अवस्था चाहिँ छ। त्यही भएर धेरै जस्तो केसमा तत्काल अपरेसन गरिहाल्नुपर्छ, फ्यालिहाल्नुपर्छ भन्ने मान्यता सबै केसमा लागू हुँदैन र त्यो रोक्नको लागि होमियोप्याथी असाध्यै सक्षम छ। औषधि, होमियोप्याथी औषधि लगायत हामी कहाँ होमियोप्याथी औषधि विभिन्न फर्मेटमा उपलब्ध हुन्छन्। ती औषधिहरूलाई लामो समयसम्म प्रिजर्भेसन भन्छौँ हामी, संरक्षण गर्नको लागि अथवा औषधीय गुण मेन्टेन गर्नको लागि अल्कोहलको आवश्यकता पर्दछ र यो कुरा सत्य पनि हो।
हामी कहाँ धेरै हाई पर्सेन्टेज वाला जुन अल्कोहलहरू छन्, ती अल्कोहलमा राख्नुको अर्थ के हो भन्दाखेरि औषधिका गुणहरू नाश नहोस् भन्ने किसिमले त्यसलाई प्रिजर्भेसनको लागि औषधिमा राख्ने गरिन्छ। तथापि ती अल्कोहलले शरीरमा गएर नेगेटिभ काम गर्ने किसिमले त्यसलाई राखिँदैन। मात्र यसरी बुझ्नुहोला, त्यसले चाहिँ औषधिको गुण मेन्टेन गर्नको लागि त्यो प्रिजर्भेटिभको काम चाहिँ अल्कोहलले गर्दछ। होमियोप्याथिक औषधि अरू औषधि जस्तै जथाभावी आफू खुसी खानु भएन, चिकित्सकको सल्लाह बमोजिम खानेकुरा त भइ नै हाले। साथसाथै होमियोप्याथिक औषधि अरू औषधिभन्दा अलिकति सेन्सिटिभ हुने भएको हुनाले यसका औषधीय गुणहरू, फर इक्जाम्पल हामीले कुनै चिजहरू खायौँ जुनमा चाहिँ औषधिको गुणहरू असाध्यै धेरै छ, भनौँ न चलन चल्तीमा हाम्रो घर वरिपरि पाइने लसुन, प्याज, हिङहरू, टिमुरहरू, यी सबै चिजमा अलरेडी त्यसमा पहिलादेखि नै औषधीय गुण हुने भएको हुनाले हाम्रो औषधिसँग त्यसले काहीँ न काहीँ गएर इन्टरेक्सन गरेर त्यसको औषधिको नेगेटिभ के भन्छ असर चाहिँ कम नहोस् भन्ने हिसाबले हामीले बिरामीलाई चाहिँ सकेसम्म सँगसँगै नखानुहोस् भनेर सल्लाह दिने गर्दछौँ। तथापि खानै हुँदैन भन्ने कुरा सत्य, पूर्ण रूपमा सत्य चाहिँ होइन। आधी घन्टा एक घन्टा पछाडि त्यसलाई पकाएर खानालाई मिल्दछ।